नमस्कार, म राजन प्रसाद पौडेल। आज म हाम्रो यस स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 11 हेलु जोगीफाँट बस्ने हाम्रो पौडेल समुदायको सबभन्दा ज्येष्ठ नागरिक डोल प्रसाद पौडेल र सुमित्रा पौडेलसँग पवित्रा पौडेलसँग भलाकुसारी गर्न गइरहेको छु।
पवित्र
म उहाँहरूको भाइ पनि हुँ एकदम। त्यसैले अब उहाँहरूसँग म छोटो कुराकानी, छोटो लामो अब कुरा गर्दै जाँदा कति हुन्छ, कुराकानी गर्न गइरहेको छु। दाइ दर्शन,
आशीर्वाद
अनि आरामै हुनुहुन्छ के अरे? अनि अलि चर्को बोल्नु होला है दाजु।
ल।
अनि हाम्रो दाइ, हजुरको जन्ममिति कति अरे दाइ?
94 माघ 5 गते।
2094 माघ 5 गते जन्मिनु भएको भनेपछि अहिले ठ्याक्क कति हुनुभयो त? 94ले त्यता 6 भयो, यता 82, 82 र 6ले 88 वर्ष हुनुभएछ होइन त?
89लाई सुरु भयो भनौँ न।
89लाई 88 पुगेर 89लाई सुरु भयो होइन? भनेपछि अब यो 88 वर्षको यत्रो यो दौरानमा जीवनको आरोह अवरोहमा, यता हेर्नु न, जीवनको आरोह अवरोहमा हजुरले भएका तिता मिठा दुःख सुखका कुराहरू त धेरै छन् है। अब मैले संक्षेपमा छोटकरीमा हजुरलाई सोध्न गइरहेको छु। अनि हजुरको सुरु बाल्यकालमा हजुरको बाल्यकाल कसरी बित्यो? बाल्यकाल के कसरी बित्यो?
अब यस्तै पढ्ने स्कुल साह्रै गइएन, घर सारमा पढेको।
अलि साह्रो बोल्नु है। स्कुल जान त्यति गइएन, घर साह्रोमा पढ्नुभयो। अनि हजुरले अब यहाँ अहिले पनि सबैले पण्डित भन्छन्, पण्डित भनेर हजुरलाई सबैले मान्यता राख्छन्। त्यो पण्डितै चाहिँ कहाँ पढ्नुभएको नि दाइ हजुरले?
मैले त साँच्चै पढेको महागाँ हो।
ए मामाको घरमा। कहाँ मामाको घर?
दौँ
दौँ मामाको घरमा पढ्नुभयो। कति वर्ष पढ्नुभयो?
पढियो, 7-8 वर्ष पढियो। धेरै त
8 वर्ष जति पढ्नुभयो। अनि त्यसपछि हजुर अनि त्यो पढाइले सिधै हजुरले यो भन्नु न, यो पण्डित पेसा अँगाल्नु भयो कि बिचमा कर्मकाण्ड अँगाल्नु भयो कि बिचमा कतै जागिर पनि खानुभयो?
कर्मकाण्ड। जागिर नि खाएको पछि।
कहाँ नि जागिर खानुभएको?
भैरवामा सर्वेमा।
भैरवा के को नि? ए सर्वेमा जागिर कति वर्ष खानुभयो कि कति महिना खानुभयो?
एक वर्ष कति पछि
अनि त्यो जागिर किन छोड्नुभयो?
अब थाहै गरिदिएन, त्यसो अस्थायी भएर छोडेको।
ए अस्थायी भएर छोड्नुभयो। अनि हजुर कति वर्ष हुँदा हजुरको विवाह हाम्रो भाउजूसँग भयो नि? हजुर कति वर्षको हुनुहुन्थ्यो विवाह हुँदा?
कति वर्ष
22-23 वर्ष होला।
कति सालमा भयो भन्नु त?
24 वर्ष, 22 वर्ष,
15 साल,
22 वर्षमा। अलि
15 सालमा।
अनि भाउजू नमस्कार।
16 सालमा।
नमस्कार नमस्कार बाबु, सन्चै।
अनि सन्चै हुनुहुन्छ कि होइन? अनि दाई भाउजूको जोडी देख्दा हामीलाई एकदमै रमाइलो लाग्छ। यो हामीलाई के भाउजू, यो गाउँभरिमा एकदम मिलेको जोडी भनेर हामीले उदाहरण दिने गरेका छौँ क्या हजुर दुईजनालाई।
हजुर हजुर हजुर।
यो बुढेसकालमा पनि कति माया प्रेम स्नेह, यो बुढो भन्नुहुन्छ हजुरले होइन, दाईलाई कति प्यार गरेर राख्नुभएको छ होइन। अनि हजुरको जन्ममिति भन्नु त भाउजू?
मेरो जन्ममिति 1 साल भदौ 6 गते सोमबार
ए 2001 साल भदौ 6 गते, ए 4 बजे टाइम पनि।
4 बजे।
नाम चाहिँ अहिले मैले बिर्सेर पवित्र, पवित्रा पौडेल।
पवित्रा पौडेल,
हजुरको माइती कहाँ अरे? यही मायाटारी, यही पुतली बजारको 11 होइन?
मायाटारी।
अनि चट्ट दाईसँग बिहा गर्दाखेरि हजुर कतिको रुनुभयो नि त्यो बिहामा?
ए म त बेसरी रोएको बाबु।
रुँदाखेरि के के भनेर रुनुभयो? एउटा त्यो रुवाको गीत भन्नु त, फलाकेको गीत भन्नु त।
फलाकेको त केही पनि होइन, रुन त बेसरी रोएको, रोए बेसरी रोए, छोडेर जान्छ भनेर रोएको रोए।
ए अनि कहिले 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 त ए मेरो मैले रोपेको सुन्तलाको बिरुवा पनि भनेर रुन्थ्यो अरे नि त्यो बेला।
छोड्दै छोडेन। रुन्थे, ए बाँसा झैँ लुगेकी थिइनँ भन्थे, आँधी खोलो बढेर आउला कता हेरेर बसुला भन्थे, तर मैले भनिनँ।
अँ अँ। अनि हजुरलाई त त्यो बेलाको त्यो ढिकी जाँतो गर्दाखेरि जाँतो पिन्दाखेरिको गीत पनि आउँछ नि, एउटा सुनाइदिनु त भाउजू।
अन्त सुन सुन पञ्च म केही भन्छ, सुन सुन पञ्च म केही भन्छ, सासु र बुहारीको सबै कन्छ।
अलि चर्को है भाउजू। हजुर।
सासु भन्छ बुहारी, बुहारी भन्छ जिउ, सिउरामा राखेको कसले खायो घिउ।
अँ
देख्नु नचाहनु कहाँ मैले खाएँ, तेरो मुख चिल्लो थियो थाहा मैले पाएँ।
अँ।
साँझका बेलीमा दियो छैन बाती, आफू नारी पुँडो सर्छिन् मलाई लाउँछिन् औदसको पाती।
आहा, अनि त्यसो भन्दा भन्दै कति पाथी पिन्नुहुन्थ्यो नि भाउजू?
5-6 पाथी पिन्थे,
अनि त्यो पिन्ने बेलासम्म कति आधा रात हुन्थ्यो होला है?
आधा रात त हुन्थेन, 1-2 बज्थ्यो।
अनि फेरि त्यति गरेर अनि फेरि सुत्नु पर्यो। अनि ती केटाकेटी बच्चा बच्चीलाई लोरी गाएर निदाउनु पर्थ्यो होला। अनि त्यो लोरी गाउन नि आउँछ हजुरलाई?
आउँदैन, आउँदैन।
लोरी गाउन चाहिँ आउँदैन? अब म फेरि दाईपट्टि लागेँ है त। अनि दाई त्यो जागिर छोड्नुभयो, अनि कति सालबाट यो पण्डित पेसा अँगाल्नु भयो त?
मैले पहिले नै हो।
हजुर।
दाइले भन्न बिर्सनु भयो, म सम्झाइदिन्छु है।
ल सम्झाइदिनु त।
आँधीघाटको पण्डितसित पढेको यहाँ जोइफाटा मेघालालका घर चाहिँ
यस्तो त पहिल्यै हो, आँधीघाट गएनन्,
ए
हो।
गढुवाली हुन्, गढुवाली पण्डितसँग पढेको।
ए गढवाली हुन्?
यिनी मित्रलालका पढ्ने हुन्।
ए
त्यो त पछि त्यो नेत्रलालकी साली बिहा गरेको त पछि हो क्या उनले। त्यो चाहिँ पढाउन बस्दाखेरि उहीँघाटमा पारी बस्दाखेरि आएछन् गढुवालबाट, त्यहाँ बस्दाखेरि मित्रलाल डिठा भन्थे क्या ठुलो, मित्रलाल डिठाकी सालीसँग बिग्रेछन् र त्यहाँबाट यता आएका हुन्।
ए हजुर हजुर हजुर। ए ए अनि त्यो कुरा त भइहाल्यो है।
न त कर्म
अनि त्यो कुरा भइहाल्यो। अनि त्यो खास मैले सोध्न खोजेको, हजुरले टक्क अब पण्डित भएर हिँडेँ म गर्न सक्छु कर्मकाण्ड भनेर हिँडेको कति सालबाट हो?
साल यति भन्न त बिर्सियो।
हजुरको उमेर कति थियो? आफ्नो उमेर भन्नु न।
15 सालमा बिहा गरेको, 15 सालमा बिहा गरेको, 16, 17, 18, 19मा हिँड्नु हो।
आफ्नो उमेर भने पनि हुन्छ नि। 18-19मा हिँड्नु। दाइले बिर्सिनुहुन्छ, भाउजूले सम्झिनुहुन्छ क्या फेरि, कुरो यस्तो छ। अँ
त्यहाँसम्म त बा आफै जानुहुन्छ।
अनि दाइ, म दाइलाई त अर्को कुरा सोध्न लागेँ, प्रसङ्ग बदलिँदै त्यो बेला गाईदान गरेर दिन्थे, आजकल गाईदान गर्दैन नि दाइ, किन हो?
अब किन हुन्थ्यो र नि, अब के भयो भने अब सब अलि धार्मिकपट्टि लागेनन्।
अँ हजुर।
अब गाई पाल्नु ओर्नु यसो उसो होइन,
खेती किसान
अँ
अब त खालि नाचगान गीतगान गर्ने, भैँसी पाल्ने, गाई नै हेलत्तो गर्ने।
हजुर। किन हेलत्त भयो गाई?
किन हो अहिले गाई फुकाएर छोडिन्थ्यो, हेर्न जसका जग्गा गए पनि कसैले केही भन्दैन्थ्यो।
हजुर।
पछि पछि के भयो, गाईलाई हेलत्तो भयो।
अँ
गाई गयो भने त्यसले बाँधेर राख्थ्यो नि, घाँस नहालिदिने। गाममा गयो भने पहिला पहिला गाममा जहाँ जसकहाँ पनि चर्न पाउँथे गाईले, बेलुका हाम्रा गाई कहाँ छन् भनेर साँझमा खोज्न जानु पर्थ्यो।
हजुर हजुर।
अहिले गाई हेलत्तो हो,
ए अनि गाई यसरी हराउँदै गए, यस्तो चिन्ताको विषय भयो होइन? गाईको हाम्रो बाबाले पनि भन्नुहुन्थ्यो, गाईको दुध मिठो वसन्त ऋतुको, हावा मिठो काशीको भन्ने उखान पनि गर्नुहुन्थ्यो। अब गाईको दुधमा धेरै कुराहरू, गाईको दुध भयो, अनि त्यसपछि गोबर भयो, गौत पनि काम लाग्ने चिजहरू हुन्। अब यो गाईहरू कसैले नपालेपछि अब यो सृष्टिमा अलिकति ऊ हुन्छ कि हुँदैन दाइ?
सबै कुरा हुन्छ, भइरहेछ।
हुन्छ, भइरहेछ। अब यस फेरि म भाउजूपट्टि लाएँ। भाउजू, अनि भाउजू, अनि दाइलाई टट्ट पाउँदाखेरि त्यो बेला बैंसको बेलामा यत्तिको बुढो पाएँ भन्दाखेरि कस्तो कस्तो खुसी थियो हजुरलाई?
त्यति बेला हामीलाई त्यस्तो खुसी हेर्ने क्यार्ने लभको कुरो थिएन बाबु।
ए अँ, अनि कति वर्षको हुनुहुन्थ्यो साँच्चै हजुर बिहा गर्दा?
म 15 लाई सालले 16 लाई भनेर बिहा गरेको, जेठको 12 गते।
हजुर हजुर।
16 वर्ष लाई नलाई नदेऊ भनेको भएर जोशीले 16 कि लाई भनेर बिहा गरेको।
अनि त्यति सानो उमेरमा हजुरले सबै काम सिक्नुभएको थियो, घर आएर गर्ने काम, दैलो पोतो चुलो चौको होइन, पानी दुना टपरी खेत रोप्न कोदो रोप्न सबै जान्नुभएको थियो।
सबै जाने, दुना टपरी सब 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 कुरा जाने।
ए कति त्यो कसले सिकाएको थियो नि घरमा? आमाले?
होइन, आमाले पनि जान्नुहुन्थेन, आमालाई मैले सिकाउँथेँ, आफै जाने।
हजुरलाई कसले सिकाएको थियो नि त्यस्तरी? ए कति हजुर त कति सिपालु के।
दुना टपरी गाँस्दा पात टिपेर ल्याएर दुना टपरी गाँस्न लाएँ, अनि त्यहाँ त्यो बिग्रने त्यसमा हात त थिचिन्छु भन्दै मै आफै
हजुर।
मैले घाँसेको हेरेर
लोहोराले थिचिन्छु भन्दै गाँस्थेँ।
ए दाइले पो सिकाउनु भयो रहेछ।
होइन
दुना
ठिक ठिक।
होइन होइन, मै आफै सिकेको।
टपरी घाँस्छ मसित
ए अनि हजुरले दुःख त बेसरी गर्नुभयो, त्यो बेला पानी पनि बोक्न पर्ने, केटाकेटी पनि गर्नुपर्ने, अनि दैलो पोतो पनि गर्नुपर्ने, भएन भने ओल्तिर पल्तिरका पनि।
दुईवटा गाउरिया दैला पनि लिपेँ, चिर्यानको पानी बोकेर माथि कान्छाबाको घर दैलो पनि लिपेँ।
हजुर। ओहो, अहिलेको बुहारीहरूले त्यस्तो गर्न सक्छन् त?
ठुलो गाउरीमा सक्छन्, कोखा लगेको त ठुलो गाउरीमा चिर्यानबाट लर अनि आ फुकेर अनि दैलो लिप्थेँ।
त नि हो नि त, हो। हजुर। त्यो आगो सल्काउन कति दुःख हुन्थ्यो होइन?
कति दुःख हुन्थ्यो, 5वटा दैला लिपेको मैले, 5वटा दैला
हो, आफ्नो मर्तेल हालौँ भने मर्तेल सकिन्छ, खर थुत्न नि भएन, क्यारे सल्काउनु हुन्थ्यो नि भाउजू आगो।
छैन, खर पनि भएन। आगो सल्काउने के अरे यसो भुत्ला डाँठ
डाँठले हो
अनि कतिचोटि त सलै निभेको निभेको नि गर्थ्यो होला है।
खर सलै निभेको निभे ढ्यार्र पर्छ समात्दै समात्दै।
हो त नि। ए अनि दाइ त्यो जागिर खाइराखेको भए हुन्थ्यो, यो कर्मकाण्डी पेसा नगरे हुन्थ्यो भन्ने त लागेन नि।
लाग्दैन।
आजभोलि त अब भर्खरको हुन भए हुन्थ्यो।
मालुवा खाँदाखेरि एक वर्ष 1.5 वर्षमा थाहै थियो, थाहै गरिदिन्छु भनेको थियो, थाहै गरिदिएन, त्यहाँबाट छोडिदियो।
छोडिदिनु भयो। अनि हजुरलाई हजुर बासँग हिँड्नुभयो सुरु सुरुमा कि कसले हजुरलाई
मैले मामा कहाँ,
मावलीले सिकाइदिनु भयो त्यताबाट?
मावली सिपालु, उहाँहरू वहीँ पढ्ने, वहीँ सबै अब गाममा काम कार्य गर्ने।
ए अनि त्यो सिकेपछि अनि बिस्तारै बिस्तारै एउटाले जान्यो, त्यसले जान्दछ भनेपछि अर्कोले बोलाउनु थाल्यो, गर्दै गर्दै अनि चर्चित हुँदै जानुभयो, प्रख्यात हुँदै जानुभयो, अहिलेसम्म पनि गर्नुभएछ।
अर्काले हो। अब लिन आए गरिदिनुहोस्, खाँचो भयो भनेर लिन आए, गएर गरिदिने, अब लिन नआए नजाने।
नजानी त्यो बेला। अब एउटा कुरा सोध्न थालेँ, त्यो बेला सुरुमा हजुरलाई त्यो पूजापाठ गरेर अथवा श्राद्ध गरेर टिका लगाएर दक्षिणा कतिसँग सुरुमा कतिसँग दिन्थे, अहिले कतिसँग पाउनुभयो, त्यो भेद भन्नु त।
होइन, सुरुमा भन्ने कुरो त्यो सुकी पाँचानी दिन्थे, त्यहाँपछि मोहर दिन लाए है।
हजुर हजुर लाए। हजुर,
अब कसै कसैले श्राद्ध मैले गर्नलाई 3टा पैसाले नि श्राद्ध गराएँ,
यो 3 पैसाले पनि। हजुर
3000 रुपियाँ पनि श्राद्ध गरेर लिएँ।
हजुर, अहिले आउँदा 3000 पनि लिनुभयो
अब के भन्ने,
अहिले
भनेपछि जमाना कहाँदेखि कहाँ गयो। हजुरले यो टिभी आउला, यी मोबाइल आउला, विदेशमा छोराहरूसँग मोबाइलमा बोल्न पाइएला भन्ने कहिल्यै सोचना थियो?
थिएन।
अनि यो देख्दाखेरि त यो त विज्ञानको जादु नै रहेछ, भगवानै झरे झैँ भयो छ होला हजुरलाई त, होइन?
म त
हो त।
भगवानै छ
सानैमा मावलीहरू सिपालु, मावली कहाँ गएर पढेको, लौ श्राद्ध गर न नाति भन्ने हजुरबाले, मामाहरूले लौ भान्जा आएर हाम्रा गर्नु पर्यो भन्ने, त्यसरी मावलीमा बसेर धेरै सिकेको मैले।
ए अनि भाउजू, अनि केटाकेटीलाई बच्चा बच्चीलाई स्कुल पठाउनु पर्यो, भात पकाउनु पर्यो, अनि फेरि मेलामा पनि निस्किन पर्यो, त्यो कसरी मिलाउनुहुन्थ्यो भन्नु त?
पऱ्यो। मैले बिहान उठेर एउटाको घाँस काटेर अनि केटाकेटीलाई पकाएर खुवाएर स्कुल पठाएर अनि त्यहाँबाट फेरि गएर 10-15 मुठा बिउ काटेर अनि कोदो रोपेर अनि आएर फेरि मेला नि गएँ होइन।
हजुर।
त्यति दुःख नि अरे
अनि त्यो बेला हजुरहरूलाई परिवार नियोजन गर्नुपर्छ भन्ने कोही आए आएनन्?
थिएन
आथिए बाबु,
आथे,
पहिला थिए, हामी।
आथिए, अनि म मानिनँ।
मान्नु भएन। जे होस् जति भगवान्ले दिनुहुन्छ त्यति जन्माउने हो भन्नेमा हुनुभयो।
त्यति त दाइ जानुभएको पछि
अनि ए साँच्चै मैले त एउटा कुरा दुइटैलाई सोध्छु है, हजुर दाइ भाउजू भए पनि मलाई त थाहा छ होइन, दुनियाँ संसारलाई पनि थाहा पाउनु पर्यो, छोराछोरी कति अरे? मलाई त थाहा छ, त्यही पनि हजुरहरूकै मुख सातवटामा
7वटा 4 भाइ छोरा, 3 छोरी।
सातवटा। अनि छोरीहरू कता कता हुनुहुन्छ, छोराहरू कता कता हुनुहुन्छ?
यो छोरो जेठो छोरो पोखरा, माइलो छोरो थानकोट काठमाडौँ, साइलो छोरो भरतपुर चितवन, कान्छो छोरो अस्ट्रेलिया।
हजुर। हजुर हजुर। हजुर। अस्ट्रेलिया। अब छोरीहरू पनि कहाँ कहाँ दिनुभयो?
अब छोरी एउटी सुर्कम्दी
हजुर, सुर्क्यौँदी भनेको वालिङपारी।
वालिङपारी, एउटी बाँगे फड्के,
हजुर। बाघे फड्के। हजुर।
एउटी स्याङ्जा
स्याङ्जा अरौदी।
अरौदी, अरौदी पण्डित।
ल ठिक छ, त्यो कुरा भइहाल्यो। अब फेरि म दाईपट्टि फर्केँ। दाई, हजुरले पण्डित काम मात्रै गरेर त पक्कै पनि बच्चा बच्ची हुर्काउन, यो पेसा धान्न, यिनीहरूलाई घर खर्च चार्न त त्यतिले पुगेन। खेतीपाती पनि पक्कै गर्नु हो। अनि कति थियो बारी, कति थियो रोपनी, खेत कति रोपनी थियो, कसरी दुःख गर्नुहुन्थ्यो? अरू मेलापाता नि जानुहुन्थ्यो कि के के गर्नुहुन्थ्यो?
मेला बाजार जान्थेँ मैले, कर्मी काम पनि, घर बनाउने कर्मी काम पनि गर्थेँ।
ए गर्नुहुन्थ्यो, त्यसबाट नै आम्दानी आउँथ्यो।
बेसनी
ए मेलापाता जाँदाखेरि त्यो बेला कति पैसा दिन्थ्यो नि दाइ?
मेला पाता गएर त्यसरी पैसा लिइएन, अर्म पर्म गरियो,
अर्म पर्म त गरियो, आफू पनि जाने उनीहरू पनि आउने गर्ने।
आउने अर्म पर्म गरियो।
अनि हजुरले कोदो रोप्दाखेरि कतिवटा खेतालीलाई खनेर पुऱ्याउनुहुन्थ्यो नि?
आएन पुर्याउन त तिनवटालाई हो।
हजुर।
एक दिन पाँचवटी रोप्ने, म एउटा खन्ने भएँ, खन्नुपर्छ भनेर मलाई भनेर मैले पाँचवटीलाई खनेको
ए अनि गर्मी भएर औडा भएन?
भएन।
ए अनि भाउजू, हजुरले त कोदो एकदम धान कोदो एकदम छिटो रोप्नुहुन्थ्यो अरे नि होइन?
एकदम छिटो रोप्थ्यौँ।
अनि हजुरले दुईवटा बाउसेले खनेको ठाउँ पनि पटापट रोप्नुहुन्थ्यो अरे होइन कोदो?
एक हल त्यो अहिले खनेको ठुलो गह्रो छ नि, हो त्यो गह्रो भोटु भाउजूले र मैले भ्याउँथ्यौँ।
हजुर। ए अनि दिउँसो त्यसको दिनभरि थकाइ ला, अनि फेरि बेलुका आएर खर्च पार्नु परेन?
पर 5-6 पाथी मकै
अनि केटाकेटी भोक लाग्यो भनेर रुन्थ्यो होला, अनि के गर्नुहुन्थ्यो नि?
सँगै छँदा त आमाले खाना दिनुभयो के अरे, छुट्टिएपछि त छोराछोरीलाई खुवाएर क्यारेर अनि मकै दल्ने, निफन नाफन पार्ने, कुँडो पकाउने क्यार्ने, अनि बल्ल 3 बजेसम्म सुत्ने।
कतिवटा हुन्थ्यो नि डिया डाँगर?
11वटासम्म थिए बाबु।
के के थिए 11वटा?
गाई
गाई
गाई मात्रै, भैँसी थिएन?
भैँसी त
भैँसी एउटा,
ए अहिले पनि पाल्नु छ हजुरले भैँसी है?
दुईटा थिए।
यो 88 वर्षको उमेरमा हजुर कति वर्ष अरे?
एउटा भैँसी त छ। म 82।
82 र 88 वर्षका बुढाबुढी घर बसेर अझै पनि भैँसी पाल्दै हुनुहुन्छ।
एउटा पाडी बेचेँ मुसिरा, एउटा पाडी 14,000मा बेचेँ।
हजुर। हजुर।
अब एउटा भैँसी छ, एउटा भैँसी पाल्न दिएछु, बेम्नी छ, घर पनि बेम्नी छ।
हजुर। ओहो, खुसी हुनुभएको। अनि दाइ, त्यो दुःख के हो सुख के हो मैले केही बुझिनँ।
दुःख सुख त अब त्यस्तै हो।
काम गर्नेलाई दुःख भन्ने हो कि खान नपाउनेलाई दुःख भन्ने हो कि?
बस्नेलाई खान नपुग्ने र काम गर्ने, खान पुग्ने बन्दोबस्त भए किन काम गर्ने है।
हो त नि। अनि अहिले त हजुरको छोराहरूले सबैले कमाउनु छ, हजुरहरूले तर दुःख त गरिरहनु भएको त,
हामी त गरिरहेको काम हामी त गर्ने, काम नगरे त
अलिअलि अब घर सारको कुरा बसेर गर्दाखेरि हात खाली राखेर बसेर हुन्छ।
रगत सञ्चालन होस् होइन?
डिया नपाल्ने हो भने काम गर्नु पर्यो। बसेपछि अल्छी हरेक किसिमका रोग पनि उत्पत्ति हुन्छन्।
हो हो हो।
अब डिया एउटा त पाल्नै पर्ने भैँसी, किन पाल्छस् भैँसी भन्छन्।
हजुर,
भैँसी त एउटा गोठा हुनैपर्छ।
हुनैपर्छ नत्र।
अब भात पकाएर फालिन्छ क्या नि भौटाउने।
हो हो त नि, दुध पनि खान पर्यो।
छोराछोरी घर छैनन्, जान्छन् बाहिर बाहिर हिँडेका छन्।
हजुर
अब उनीहरूले होइन आबेला दुध घिउ उनीहरूलाई चाहिन्छ, आफूले नि खानु पर्यो।
हजुर, चाहिन्छ, आफूले नि खान पर्यो यो। अनि अब माछा मासु खाइँदैन पण्डित मान्छे होइन?
माछा मासु खाइँदैन।
अझै पनि बिहान त्यो जाडोमा पनि हो त नि।
28 सालदेखि छोडेको माछा त खाँदै खाएको होइन।
हजुर, चुरोट खैनी पनि कहिल्यै खानु भएन। अब अहिलेका युवाहरूलाई के भन्न चाहनुहुन्छ त नि यो चुरोट रक्सी जाँड?
यो खानुहुन्न, यस्तो नखायो भने
भन्ने के मानेको।
मानेको लुकी लुकी खान्छन्। ऊ बुढा आयो भन्छन्, लुकी खान्छन्।
नखानु भनेर शिक्षा दिनुहुन्छ होइन? अब चुरोटमा रक्सी त्यस्तो खावा हजुर यतिसम्म बाँच्न क्यार्नुहुन्थ्यो होइन? त्यो त अब के थाहा होइन, हजुरले खानु भएन, कसैले कोचाउँदा पनि खानु भएन होइन? एकदम राम्रो शिक्षा दिनुभयो। अब दुःख के हो सुख के हो भन्ने कुरो एउटा मान्छेले दुःख त गर्नुपर्ने रहेछ नि होइन भाउजू?
हजुर, दुःख गर्न पर्छ हामी सुख पऱ्यो भनेर मात्तिएर पनि हिँडिएन।
दुःख त गरेको कसैको घर बनाउने कर्मी काम पनि गरियो, पढ्ने काम पढ्नेको काम पनि गरियो, कर्मीको काम पनि गरियो।
हजुर, हो त नि, दुःख पायो भनेर नआत्तिनु, सुख पायो भनेर नमात्तिनु भन्ने कुरो योबाट पनि शिक्षा पाइन्छ।
सुख भयो भने नमात्ने।
भाउजू, अनि यो सबैसँग हाँसेर बोल्नुहुन्छ, हजुर कहिल्यै रिसाउनुहुन्न, त्यो वरदान भगवान्ले हजुरलाई दिनुभएको छ।
हाम्रो त
त्यस्तो वरदान हामीले पनि सिकाइदिनु न, कसरी हो?
कसैसित नि नरिसाउने बाबु, नबोल्नेलाई नि बोलाउने होइन,
बोलाउने, मनमा कालो मैलो नलिने,
नलिने फलत देखेको कुरो फटाफट भन्ने होइन,
गल्ती गरिस् भने गल्ती गरिस् भन्ने,
गल्ती अरिस तैँले भन्ने होइन। त्यो त म त
अनि उनीहरू रिसाए रिसाउँछन्, आफू नरिसाउने।
रिसाइसक्छ, आफू नरिसाउने,
आहा, कति राम्रो कुरा हुन्छ त। अरू कहिल्यै रिसाउनु भएन।
कहिल्यै पनि रिसाइन बाबु म।
हुन्छ त दाइ भाउजू, अरू लामो कुरा फेरि पछि पछि पनि गरौँला, अहिलेलाई यति नैमा छुटौँ है त। म हजुरहरूको भाइ देवर एकदम अब भाउजू आमा पनि भन्छु हजुरलाई मैले।
हजुर भाइ देवर हामीलाई खुसी गराउन आउनुभयो, हामी खुसी छौँ। नमस्कार है।
हजुरहरूले सुख पाउनुहोस्, छोराहरूले सबैले हजुरलाई हेरचाह गर्नु, हामी पनि छौँ। हजुरहरूले कहिल्यै पनि गाह्रो नमान्नु होला। अनि केही पर्यो भने हामीले यसो बोलायो भने हामी पनि आउँछौँ।
बोलाउँछौँ नि, किन नबोलाउने बाबा।
त्यसैले यसैमा खुसी हुनुहोला। हजुरको जीवनहरू अझै धन्य होस्, भगवान्ले आशीर्वाद दिउन्। हस्, धन्यवाद, नमस्कार, दर्शन।
नमस्कार दर्शन बाबु।
आशीर्वाद चिरञ्जीवी।